हेलो एन्ड नमस्ते गाइस, सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी चाहिँ पृथ्वी चोकदेखि, पोखराको पृथ्वी चोकदेखि हेटौडासम्मको यात्रा हाम्रो आज सफल यात्रा रहनेछ। हाम्रो भाइ ओइ के हो पारा, के छ इन्फर्मेसन होइन? ए ट्याक्क जानुपर्छ आज। के हो अझै खाने हो? त्यो कभर राम्रोसँग मिलाएन हेर त। ल पोखरादेखि फाइनल्ली हामी हेटौडाको लागि हिँड्ने हो त। ओ केटा हो, ओ मिस्टर कता हो? ओ सर कता लागेको?
हामी पूर्वदेखि पश्चिम हिँडेको।
हो र? कुन ठाउँ हो यो? यो हेटौडा होइन?
यो मनको हरि हो।
ए हाम्रो चिसावालाको मनहरी थियो उस त होइन, बाजे त होइन?
त्यही हो।
अब गाडी पाउँछ भनेर ट्रकको लाइनका लाइन छ, गाडी आउँछ कि आउँदैन यार। हाइज आयो, यो ब्याग आएको छ।
चितवन।
यी त हिँड्न हुन्न क्या त, झ्याउ हुन्छ। यहीँ बसौँ न, कता जानु?
कहाँसम्म लौ हाम्रो मिस्टर?
पोखरासम्म हो यात्रा, पोखरासम्म हो। कति बज्यो अहिले थाहा छ? अहिले 7 बजेर 7 मिनट गयो। पोखरा पुग्ने अब हामी यहाँदेखि चितवन बस आएन। ए होइन, हामी यहाँबाट चितवनसम्म गइन्छ, बाह्र पर्सा जिल्ला काटेर। अनि त्यसपछि चितवनबाट फेरि बुटवलको नाइट पक्रेर हामी पोखरासम्म पुग्नेछौँ भन्दै आज हामी मकवानपुर जिल्ला कैलाश गाउँपालिका वडा नम्बर 3 मा आएको हो। गाह्रो छ, भ्यू यही हो। रातिको बेला हिँड्दै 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 हामी टिफरमा लिफ्ट नपाए भए हामी कहाँ हिँड्थ्यौँ सर?
त्यो माथि कहाँ हो कहाँ?
पखाल्ने ठाउँमा। कहाँ त्यो शिवम सिमेन्टको पखाल्ने ठाउँमा
गाडी पुगेको छैन,
गाडी आउँदैन त यार। यता पूर्व, यता वीरगञ्ज जान्छ यो बाटो, यता चाहिँ हामी यो बाटो चाहिँ पश्चिम पोखरातिर।
पश्चिम पोखरा।
ए सिमेन्ट लिएर आयो, ए ग्यास लरी। आमामा
लोड बोकेर हिँडेको छ त यार। मैले पनि धेरै बोकिरहेको।
हेर लाउरेहरूको पारा, 35-35 सयको लाउरे पो त होइन।
3500को लाउरे हो, 3500 35को पो त नि।
अस्ति पनि कोठा पुग्दाखेरि रित्तै भइयो थियो, फेरि रित्तै भइयो। अस्ति जस्तो पारा नहोस् सर भनेको त्यही पारा गरिदियो यार।
3500 35को लाउरे हो, 3555को।
गाह्रो छैन?
अब आउँदैन गाडी यार, के गर्नु? आउँदैन गाडी,
पाइन्छ, no tension. Royal
Citizens bank.
Terebu construction and suppliers private limited. अच्छा बस त लुट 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 जाने जल त आउँदैन त।
रोक्दै हिँडेको बसहरू।
यो एउटा जुल्फी बाँधेको छ कपाल है, ठ्याक्कै। यता दोकानहरू पुरै बन्द हाम्रो मनहरी बजार।
यो खासै केही छैन। यतातिर नै रोडमा यस्तो हाल्दो रहेछ पोखराको जस्तो। ठिकै हो, विकास हुनुपर्छ। ए कहाँ कहाँ 50 किलोमिटर टाढाबाट आइएछ। एउटा यस्तो छ केटाहरूको हालत।
चोक भए नि हुन्थ्यो नि यार, चोक भए नि हुन्थ्यो नि यार।
कहाँ रे पिठी भए त माथि म त 1 घन्टा सबैतिर चोक गरेर सुतेर जान्थेँ। ल ल हामी चितवनमा आइपुग्यो अहिले है। फाइनल्ली चितवनमा गाडी कुर्दै अहिले 9:55 भइरहेछ। होइन सर,
Okay, party people in the area. This is Jatim Slow Bass Remix.
उही के हो पारा, गाडी आउँदैन त यार। चितवनको यो हाम्रो पुलचोक, यता गयो भने हामी पूर्व लाग्यो, यता लाग्यो पश्चिम पोखरातिर, अनि यता लागेपछि बुटोल भएर। गाह्रो छ, आउँदैन गाडी, गाह्रो छ यार। पुरा तरुनीसँग बुढो रहेछ बुढो उहाँको मकवानपुरको, लक परेर बर्बाद। ल फाइनल्ली हामी चाहिँ हेटौँडादेखि अहिले बिहानको 4 बजेको छ, 4:30 भएको छ। हामी चाहिँ पोखरा आइपुगेको अवस्था, होटल दिपसागरको अगाडि न्यु रोड ट्याक्क हो। त्यही हो, राम्रो आउँदैछ।
एकै स्वरमा है, एकै झड्कामा या। ल ठिक छ,
नबना भए नछिन्ने नपल्टिने फेरि।
नछिने एकै स्वरमा सकिने।
मैले अझ यो धेरै उता जानु जालो भनेर यो ढुङ्गो राखेको बिचमा परिसक्यो। इन्जिनै फुटा हो क्या हो।
भिडियो पनि बनाउँछु मेरो भाइरल बाजी। खतरा आउँछ त्यहाँ दामी आँखा। माछा छैन यहाँ, माछा होइन त्यस।